तपाईहरु देख्न सक्नुहुन्छ यता यो कार्टुन प्याक गर्ने काम भइरहेछ। यो अहिले अघि भर्खरै मात्र मैले यो घाँस चाहिँ अलिकति लामो भएको कारणले चाहिँ मैले घाँस काट्ने मेसिनद्वारा कटिङ गरेको छु। यो एकदमै लामो हुँदा पनि हुँदैन। आज भोलिको लागि हाम्रो अर्डर आएको छ, त्यही भएर हामीले चाहिँ अर्डर दिनलाई हामी यहाँ अहिले काम गरिराखेका छौँ। पछि ब्याकमा चाहिँ हाम्रो साथीहरू काम गरिरहेछ। यो चाहिँ साथीहरू यसलाई चाहिँ हाम्रो नेपालमा चाहिँ यसलाई काँस भन्छ। तपाईहरुलाई कतिलाई थाहा होला कतिलाई नहोला। यो चाहिँ काँसको बिरुवा हो। तपाईहरुलाई यो प्लास्टिकको गमलादेखि निकालेर पनि देखाउँ। यसरी प्लास्टिकको गमला चाहिँ यसरी निस्किन्छ। यो निकाले पछाडि तपाईको यो जरा मात्रै रहन्छ यसरी। यो चाहिँ तपाईको लगेर रोप्ने। हाम्रो कार्टुन प्याक गर्ने कार्य जारी छ। अहिले चाहिँ हाम्रो सुरु स्टार्टिङमा छ हाम्रो। लगभग यो सबै प्याकिङ गरिसक्यो भने चाहिँ हाम्रो काम भ्याउँछ है त। यहाँ चाहिँ हाम्रो म्यानेजरले बाक्स तयार गरिदिँदै हुनुहुन्छ। यो चाहिँ साथी हो, अहिले मैले यहाँ यो काँसको बिउ लोड प्याकिङ गरिरहेको छु। यहाँ यो यसरी लाउनु पर्ने हुन्छ, एउटा बाक्समा यसरी प्याक गर्नुपर्ने हुन्छ। यसरी यहाँ ठिक्कै लगाएर चाहिँ 50वटा हुन्छ यसमा। एउटा बक्समा यस्तो गरेर चाहिँ बन्द गरेपछि सक्यो।
됐어 이제?
यो प्लास्टिक लाउनुको कारण चाहिँ यहाँ अलिकति यो पानी भएको कारणले यो लगाएको हो। यसरी लगाएपछि प्याक गर्नुपर्ने हुन्छ साथी हो। काँसको बिउ
มันมีเรื่องบ่ดีบ่ดีไม่แห้ง
이거는 자를게요. 조금 이따가 제가 혼자 하는 것만 할게요.
위에는 상관없어. 이거 올리기도 만만치 않아요.
무겁죠.
그나마 다들 근력이 있는데 이 정도면 근력 없는 사람은 절대 없어요.
이렇게 옆집 자체는 참 힘들어요.
힘 없는 사람은 못해요.
못해요. 얘하고 쓸 때는 15kg 되는 것 같은데요?
아, 이거 15kg
네?
충분히
15kg 안 될까요, 이거?
네. 15, 뭐 14, 뭐 그 정도? 10kg는 넘고 적으면 12 정도.
फाइनली भोलिको लागि अर्डर आएको सामानहरू हामीले 50,000वटा यो गमला हामीले तयार पारिसकेको छौँ। यहाँ चाहिँ मैले निकालेर राखेको छु। अगाडिदेखिको यो कालो कालो प्लास्टिकको गमला चाहिँ अब हामीले सामान पठाएको यो खाली भएको ठाउँमा यो अहिले सरसफाइ गर्ने कार्यक्रम भइरहेछ। यसलाई यो सबै निकालेर चाहिँ अब यहाँ बिछ्याउने काम हुन्छ है। बिछ्याएर चाहिँ फेरि नयाँ लाउनु पर्ने हुन्छ। फाइनली हाम्रो सामान लोड गर्नलाई गाडी आइसकेको छ। यो गाडीमा चाहिँ त्यो 50,000वटा कप चाहिँ लोड गरेर पठाउनु पर्ने हुन्छ। 더 오세요! 더 오세요! 더 오세요! 스톱!
버스가 한 15km 나가려나? 그쵸, 한 15km.
Load गर्ने कार्यक्रम चाहिँ यसरी हुन्छ है त। म चाहिँ यहाँ ड्राइभ गरिरहेको छु।
어떤 건 한 15가 안 나가는 것 같고, 네, 15가 있는 것 같고.
फाइनली 괜찮아요?
이대로 가도
아니요, 여기 저기 앞에 가서 묶을 거예요. 네. 이대로는 안 갈까요? 저기 묶을 거예요. 네.
좀 풀어줘야지.
네, 묶어야 돼요. 아유, 저기 가서 할 거예요. हाम्रो सामान लोड भएर पनि ल गइसक्यो।